रामघाट क्षेत्रमा केही भागहरू थुनिएर पानी ठुलो ताल बन।
सानो चाहिँ जाने ठाउँ सानो हुँदाखेरि अनि पानी माथि धेरै ठुलो पानी आयो, पहिरो आयो भनेपछि माथिसम्म आउँछ। यहाँको मान्छेहरूलाई अब दिक्कत त धेरै कुराको चाहिँ दिक्कत हुन्छ।
सम्पूर्णमा नमस्ते। आज मिति 2081 साउन महिनाको 13 गते। विशेषतः आज पोखराको रामघाट क्षेत्र केही पानीको भाग थुनिएको भनेर हामी आएका छौँ। के छ यसको बारेमा यो भिडियोमा देखाउनेछौँ है।
उता आयो भने त यहाँ त घाम लागे पनि आउँछ।
बौद्ध गुम्बा अथवा त्यो क्षेत्रमा पानीको सतह बढ्दैछ। त्यसै गरी रामघाट क्षेत्रमा पानीको लेभल देख्न सक्छौँ, निकै बढिरहेको छ।
यो यहाँको पानी बढ्ने बढे नि बढ्दैन यहाँ त पानी त यता।
यो शब्द स्थल नजिक नजिक पानीको लेभल आइसकेको छ। यता
ऊ आयो दुइटा नाति र नातिनी,
पारिपट्टि शब्द स्थल डुबाइसकेको अवस्था देख्न सक्छौँ।
हात समातेर राख्ने।
तुलसी घाटको पारिपट्टि
यो बाबु कस्तो छोरा कुन बाबु?
पोखराको रामघाट क्षेत्र हामी देख्न सक्छौँ। यो बस्ती पनि यो रामघाट क्षेत्रको नजिक नजिक छ र जब पानीको सतह बढ्दै जान्छ र पानी ठुलो मात्रामा बर्सात हुन्छ त्यसपछि यहाँका स्थानीयहरू निकै त्रसित हुने गरेको उहाँहरूले बताउनु भएको छ। हामी देख्न सक्छौँ केही समय अगाडि पानीको लेभल यो माथिसम्म घरको भित्तासम्म आएको पनि थियो। अहिले त्यसको लेभल थोरै कम आएको, यद्यपि केही पानी थुनिएको थियो भने अहिले बिस्तारै खोल्न पनि सुरु भइसकेको छ। पानी रोकिएको छ, हामी देख्न सक्छौँ। केही पानीको भागहरू यतापट्टि हामी देख्न सक्छौँ। यतापट्टिको लेभल, यो पानीको लेभल थोरै बढ्यो भने अब यो यहाँ केही माथिपट्टि बस्ती छ, यो बस्तीहरू जोखिममा पर्नेछ। यहाँ केही देख्न सक्छौँ यत्रो रुख बिरुवाहरू, कति बिरुवाहरू ढाकिएको अवस्था छ। पानीको लेभल यसरी रामघाट क्षेत्र है। शब्द स्थल सरसफाइमा पनि यहाँका स्थानीयहरू जोड्दै जब पानीको लेभल बढ्दै गएपछि यहाँका स्थानीयवासीहरूलाई निकै सकस अथवा त्रसित हुनुपर्ने अवस्था रहन्छ। हामी रामघाट दाह संस्कार स्थलमा छौँ र यो क्षेत्र हामी तपाईँहरूलाई यो भिडियो मार्फत देखाइरहेका छौँ। यहाँको वस्तुस्थिति साँच्चै केही समय अगाडि पनि एउटा भिडियो देखाएका थियौँ, त्यति बेला पनि पानी खोलिसकेको अवस्था थियो र अहिले पनि लगभग लगभग पानी केही भाग खोलिएको अवस्था छ र यो पानीको मात्रा बढ्यो भने फेरि यसको लेभल माथि आउन सक्ने सम्भावना पनि रहन्छ। केही समय अगाडि आएको बाढीले यो क्षेत्र सबै हिलाम्मै थियो, जुन अवस्था हामी देख्न सक्छौँ। उहाँहरूले अहिले सरसफाइ गरेर यो माटोको थुप्रो तलपट्टि सारेको अवस्था देख्न सक्छौँ। यसरी यो माटो सारिएको छ र यहाँ चाहिँ यो चौतारी र यहाँको शब्द स्थल हामी देख्न सक्छौँ। यहाँको वरिपरिको वस्तुस्थिति।
बढेर आएर।
गाह्रो भयो है।
हजुर
के अरे हजुरको नाम के अरे दाजु?
हजुर,
यता थोरै कुरा गरौँ न। हजुरको नाम भनिदिनु न।
म भन्दा दाइसित उहाँसित बोल्दा राम्रो होला।
के छ अनि के अरे पानीको लेभल आज कति आएको, कति बढेको हो लगभग?
अहिले बढेको भनेको यो चिता, तपाईँको चिता डुबाएर जान्थ्यो होइन, आज खास माथि आएन नत्र तपाईँको यो लेखेको छ नि परिवार नियोजन सङ्घको, त्योसम्म पुगिदिएको।
ए हजुर हजुर, त्यति धेरै आएन है। त्यहाँसम्म पुग्थ्यो, पहिला पुगेको थियो नि अस्तिको उसमा।
हजुर
अनि यो सरसफाइ त तपाईँले यो धेरै देख्यौँ हामीले, यो हिलोहरू यो पहिलाको बाढीको अझै पनि सरसफाइ गर्न भ्याउनु भएन, फेरि त्रसित भयो है।
ए हजुर,
त्यही त किन यस्तो हुन्छ? तपाईँलाई कतिको त्रसित हुन्छ, के भइदियो हुन्थ्यो भन्ने चाहना छ तपाईँहरूको?
हामीलाई त खासै के अरे अब बाढी माथि नआइदिए हुन्थ्यो सकभर होइन भन्ने हाम्रो सोचाइ त्यही हो।
हजुर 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 हजुर,
माथि आयो भने हामीलाई आफूलाई दुःख छ हेर्नुहोस् है।
कति गाह्रो छ है। मानव बस्ती पनि जोखिममा पर्छ है। अब यहाँ चाहिँ शब्द स्थलहरू पनि केही भागहरू डुबान छन्, केही डुबानकै क्रममा डुब्ने हुन् कि भन्ने खालको अवस्थामा छन् होइन।
हजुर,
त्यसै गरी अब यो मानव बस्ती पनि नजिक नजिक छ, यसले गर्दा तपाईँहरूलाई निकै गाह्रो छ है।
के गर्ने सर, त्यस्तै छ।
हजुरको नाम के भन्नुभयो?
मेरो सोम हो।
सोमजी है। ल हुन्छ सोम सर, हस्, thank.
धन्यवाद। र यहाँका स्थानीयहरूलाई जब जब पानीको मात्रा बढेर यसको लेभल माथि आउँछ त्यसपछि उहाँहरू निकै त्रसित हुनुहुन्छ। यसरी शवदाह स्थललाई व्यवस्थापन गर्न त्यस्तै समस्या छ भने उहाँहरू यहाँ बस्ने चौतारीदेखि लिएर यहाँको अन्य संरचनाहरू र घरहरू पनि डुबान हुने हो कि भनेर अर्को चिन्ताले उहाँहरूलाई सताइरहन्छ। यो पानीको सतह बढेपछि र पानी मात्रा ठुलो वर्षा भएपछि हामी देख्न सक्छौँ पानी अहिले पनि ठुलो पानीको बहाव आइरहेको छ। यद्यपि केही समय अगाडि मात्रै हो पानी रोकिएको। देख्न सक्छौँ केही रुखहरू, सिसौको रुख लगायतका रुखहरू यसरी डुबानमा छ। कालान्तरमा यसरी यो सेती नदीको रामघाट क्षेत्रको यो खोजमा पानीको सतह यदि थुनिँदै बढ्दै गयो भने पोखरालाई नै जोखिम पार्ने एउटा ठुलो चुनौती पनि यो सेती नदीले दिइरहेको छ। किनभने सेती नदी आएको बाढीले कैयौँ व्यक्ति, 30 भन्दा बढी व्यक्तिको मृत्यु, 30 भन्दा बढी बेपत्ताको त्यो घटना, काहाली लाग्दो घटना हामीलाई सम्झाइरहेको हुन्छ र यो घटना कुनै दिन फेरि नदोहोरिन नसक्ला भन्न पनि सकिँदैन। त्यो कारणले गर्दा पनि हामीले यसलाई उच्च सावधानी, उच्च सतर्कता र साइलेन्सरको पनि प्रयोग गर्न सक्यो भने र यसलाई उच्च सतर्कता अपनाउन सक्ने विधिहरू हामीले उच्चतम विधिहरूलाई प्रयोग गर्न सक्यौँ भने भोलि पोखरामा हुने क्षतिलाई हामीले न्यूनीकरण गर्न सक्छौँ। सचेत जगाउनु पर्ने हुन्छ बेलैमा। यसतर्फ पनि सम्बन्धित निकायहरूको ध्यान जानुपर्ने देखिन्छ। किनभने पटक पटक पानी आइराख्ने, यसरी सतह बढ्ने घट्ने बढ्ने घट्ने हुँदा कुनै दिन फेरि यसको लेभल माथि आयो भने, केही लेभल माथि आयो भने मानव बस्ती भएको ठुलो क्षेत्रलाई यसले प्रभाव पार्नेछ। ल हेर्नुहोस्, पानीको सतह यसरी बढिरहेको छ। यो मानव बस्तीको नजिक नजिक पानीको लेभल पुगिरहेको हामी देख्न सक्छौँ। पानीको ठुलो बहावको रूपमा पानी आइरहेको हामी देख्न सक्छौँ। यी पानीको लेभल हामी देख्न सक्छौँ, बढ्ने घट्ने बढ्ने घट्ने भइरहेको छ। पानीको लेभल हेर्न स्थानीयहरू रामघाट नजिक यसरी। हजुरको नाम भनिदिनु न।
मेरो कर्णबहादुर पुन, रामघाट 11।
जस्तै तपाईँ यो रामघाट क्षेत्रमा बसिराख्दाखेरि यो पानीको लेभल यसरी जुन रामघाटमा केही यो थुनिएर पानीको लेभल माथि आइसकेपछि तपाईँहरूलाई कस्तो हुन्छ, यसको बारेमा के के बताइदिनुहोस् न।
पानीको त यो उसले गर्दाखेरि यो तलको चाहिँ सानो चाहिँ जाने ठाउँ सानो हुँदाखेरि अनि पानी माथि धेरै ठुलो पानी आयो, पहिरो आयो भनेपछि माथिसम्म आउँछ। यहाँको मान्छेहरूलाई अब दिक्कत त धेरै कुराको चाहिँ दिक्कत हुन्छ। अब यहाँको चाहिँ नि मान्छेहरूलाई मात्र नभएर अब यहाँ पशुहरू, गाई, अब बाख्राहरू, अब बङ्गुरहरूको यो ठाउँमा धेरै पाल्ने बङ्गुरहरू जति अहिले सबै तल बाहिर सारिसके अस्ति नै।
ए अस्ति पानीको लेभल बढ्दाखेरि सारिसक्नुभयो है।
हजुर हजुर,
अनि गैरातीको कति बजेबाट यो पानीको लेभल बढेको हो भन्ने लाग्छ तपाईँलाई?
यो 4 बजेबाट।
राति 4 बजेबाट।
हजुर,
भनेपछि तपाईँहरू सुत्नु भएको छैन आज राति?
होइन, हामी सुतेर त्यति बेला जागेर बाहिर आउँदाखेरि खोला बढ्ने क्रम जारी थियो।
ए
अहिले
भनेपछि सुत्दै उठ्दै हेर्दै डर त लागिरहेको छ है।
लागिहाल्छ नि त। हजुर,
अनि यो पानीको लेभल कति तपाईँले थाहा पाएछ, कति लेभलसम्म माथि पुगेको?
यो डाँसासरको यो तल्लो ऊ भाग पुरै डुबाउँछ, हो त्यो पारीको डाँसासर डुबाउँछ।
यो पारीको भाग पुरै डुबाउँछ, डुबाएको पनि छ है। कति वर्ष अगाडि हो त्यो?
यो आजभन्दा कति सालमा हुनुहुन्थ्यो भने यो 69 सालमा त माथि चौतारासम्म पुगेको थियो।
ए
69 सालमा यो माथि हजुर, यो माथिको चाहिँ यो पुरै डुबाएको थियो त्यो माथि घर।
त्यो केही घरहरू डुबाउनु भएको थियो त्यति बेला होइन? माथि घर केही घरहरू विस्थापित भएको होइन त्यति बेला नै? हजुर हजुर। अनि अब तपाईँहरू चाहिँ के चाहनुहुन्छ, के भइदियो भन्थ्यो भन्ने छ तपाईँहरूको के छ?
अब यहाँ त के भइदियो भने अब तटबन्ध चाहिँ सरकारले चाहिँ गरिदियो हुन्थ्यो, नभए स्थानान्तरण गरिदिएपछि राम्रो हुन्थ्यो कि रे। यहाँदेखि कुनै ठाउँ
कति घरको धुरी हुनुहुन्छ यो क्षेत्रमा सधैँ यो त्रसितमा बस्ने?
यहाँ 65 हजुर,
65 घर धुरी हुनुहुन्छ है। तपाईँहरू जहिले पनि पानी ठुलो परेपछि तनाव हुन्छ होइन?
तनावै भइहाल्यो। तल्लो यो क्षेत्रको सबै मान्छेहरू माथितिर आउँछन् बर्खा लाग्यो।
ए अहिले यो तल्लो बेल्टको मान्छेहरू कति छ त्यहाँ बस्ती?
त्यहाँ त एक घरको अझै पनि त्यहीँ बस्छन् र कुना छ घर, अर्को बिल्डिङ बनाछन्। बाँकीहरू यस्तो तिनको चाहिँ नि छाप्रा हालेर बसेका मान्छेहरू सबै अहिले लगभग 8-9 घर थिए विस्थापित भएको।
कति घर थिए लगभग त्यहाँ? 8-9 घर विस्थापित भएको अहिले यसपालिको अघिल्लो बाढीमा?
पहिलेदेखि अहिले लगभग कति भयो भने चाहिँ 69 सालदेखि छ, अझै पनि घरहरू त छ।
ए
हिउँदोमा आएर बस्छन्, बर्खा लागेपछि अनि माथितिर सर्छन्।
ए हजुर हजुर। हुन्छ हुन्छ बुवा, हस् हस्, धन्यवाद।
हस्।
उहाँ चाहिँ एकजना स्थानीय हुनुहुन्थ्यो र यहाँको बस्ती स्थितिको बारेमा र 69 सालमा भने यसको पानीको लेभल निकै माथिसम्म पुगेको भनेर उहाँले चाहिँ जानकारी गराउनु भएको थियो भने गैराती 4 बजेबाट यो पानीको लेभल बढेको भनेर उहाँले भनिराख्नु भएको छ। स्थानीयहरू पानीको लेभल बढेर फेरि पहिलेकै स्थितिमा आयो भने थप मानव बस्तीमा उच्च जोखिम हुने, डुबान हुने डरले उहाँहरू रातभरि सुत्न नपाएको भनेर हामीलाई गुनासो पनि गर्नुभएको थियो है। पाेखराको रामघाट क्षेत्रको पूर्वी क्षेत्रबाट हामी यो भिडियो कैद गरिरहेका छौँ। यो गण्डकी हस्पिटल क्षेत्रको पछाडिपट्टिको भागबाट हामी देख्न सक्छौँ जुन समाज पोखराले गरेको यो सामूहिक ड्रागन खेती उत्तिकै लोभ लाग्दछ। यसको तल्लोपट्टिको क्षेत्र रामघाटमा पानीको सतह बढ्दो छ। यस वर्ष दोस्रो पटक पानीको लेभल बढेको है। पाेखराको तुलसीघाट क्षेत्रमा हामी छौँ र यो तुलसीघाट क्षेत्रको पुल निकै लामो समयबाट अल्पत्र बन्दा यहाँबाट ओहोर दोहोर र वारपार गर्न निकै सकस भइरहेको छ। अहिले पनि सवारी साधन आगमन हुन सक्ने अवस्था छैन, जसको कारणले गर्दाखेरि यो क्षेत्रका व्यक्तिहरू महेन्द्र पुल हुँदै, रानी पौवाबाट महेन्द्र पुल हुँदै वा पृथ्वी चोकबाट वारपार गर्नुपर्ने यो दैनिकी कष्टकर भइरहेको हामी देख्न सक्छौँ। यो क्षेत्र निकै जोखिम छ। यतापट्टि पानीको बहावले भत्काउँदै गरेको पनि हामी देख्न सक्छौँ। यो क्षेत्र बेलैमा यसलाई मर्मत समार अथवा यो पुल बनाउन नसक्दा यसले क्षयीकरण गर्ने क्रम पनि बढ्दो छ। देख्न सक्छौँ यतापट्टिको यो मानव बस्तीतर्फको भाग केही यसरी कटान भइरहेको पनि देख्न सक्छौँ। यतापट्टि ठुलो बस्ती छ। मानिसहरूलाई यसरी आवत जावत गर्न निकै सकस भइरहेको हामी देख्न सक्छौँ। साइकल यसरी डोलिराख्नु भएको छ। गाह्रो भयो है।
गाह्रो छ नि।
त्यही त
2 मिनट लेट भयो नि दाइ।
तुलसीघाटको पुल हामी देख्न सक्छौँ। यो पुलमा यति ठुलो फलामको भाग राखिराखेको छ, पानीको मात्रा जमिरहेको छ। यसले यो पुलको आयु पक्कै पनि घटाउँदैछ। यसलाई बेलैमा संरक्षण र मर्मत समार यो ठुलो लोड भएको वस्तुहरू हटाउनु पर्ने थियो, तर त्यो हुन सकिरहेको छैन। पाेखराको रामघाट क्षेत्रको पानीको सतह बढ्दो छ, हामी देख्न सक्छौँ। गैरातीको पानीको बहाव बढेसँगै यसको लेभल फेरि पुनः बढेको छ। त्यो केही भागहरू कटान हुने क्रम जारी छ।
मानव बस्ती नजिक नजिक पानीको सतह हामी देख्न सक्छौँ। यो चौतारीको क्षेत्रमा पानीको डुबान भइसकेको छ। हामी देख्न सक्छौँ यो लेभल धेरै माथि आइसकेको छ। पानीको लेभल कसरी आइरहेको छ, पानीको मात्राको बहाव हेरौँ है। अब यो पारिपट्टिको विभिन्न समुदायको भवन लगायतका संरचनाहरूको लागि तटबन्ध गरिएको ठाउँ निकै जोखिममा परेको छ। हामी देख्न सक्छौँ यो पानीको बहाव निकै बढिरहेको छ। पानीको बहाव निकै उर्लिएर आइरहेको छ। पानीको छाल। पाेखराकाे रामघाट क्षेत्रमा यस वर्षको दोस्रो पटक पानीको बहाव बढिरहेको हामी देख्न सक्छौँ र पानी निकै तीव्र गतिका साथ र पानीको ठुलो वेग आइरहेको छ। यो पानीको बहाव बढिरहेको छ, जसको कारणले गर्दाखेरि यो पाेखराकाे रामघाट क्षेत्रमा केही भागहरू थुनिएर पानी ठुलो ताल बनिरहेको छ र केही शब्द स्थलहरू डुबानमा छन्, केही डुबान हुने क्रममा रहेका छन् भने मानव बस्ती पनि उच्च जोखिममा रहेको हामी देख्न सक्छौँ र पारिपट्टि केही भागहरू कटान भइरहेको छ। हामी देख्न सक्छौँ यो रामघाटको तुलसी क्षेत्रबाट हामी यो भिडियो कैद गरिरहेका छौँ र यो तुलसी क्षेत्रको मुहानबाट आइरहेको यो सेती नदीको पानीको बहाव निकै बढ्दो छ है। यस सम्बन्धी सम्पूर्ण जानकारी यो भिडियो मार्फत पोखरा क्लिक टिभी हेर्दै गर्नुहोला, सल्लाह सुझाव पनि दिइराख्नुहोला।